वास्तवमा 28 वर्षको उमेरमा, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा भर्खरै जीवनमा अनेक रहरहरू सम्हालेर आजभन्दा 7 वर्ष अगाडि 2071 सालमा विवाह गरेकी सविताको जन्म 2049 साल कार्तिक 23 गते राति 9 बजे भएको रहेछ।
हजुर
र उनको एउटा 5 वर्षको सानो बाबु पनि हुनुहुन्छ। उनीहरूको आशंका के छ भने यो स्वाभाविक र सहज आत्महत्या होइन, उनी हरेस पनि खाने चरेस पनि खाने टाइपकी चेली होइनन्, जीवनमा बाँचेर केही गर्न चाहन्थे।
हजुर।
त्यसो त उनले अहिले विवाह गरेर गएको श्रीमान, केही अगाडि विवाह गरेर गएको श्रीमान स्वयं दोस्रो पत्नीको रूपमा त्यो श्रीमानले उनलाई भित्राएको रहेछ। त्योभन्दा अगाडि उनको पतिको डिभोर्स भइसकेको रहेछ। जस्टिस फर सविता भनेर सडकमा उत्रिनेहरूलाई राज्यले कर्यापज्याप बनाएको छ। किन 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 जवाफ चाहिएको छ हामीलाई। हामी यसको जवाफ राज्यबाट माग्न चाहन्छौँ। र केही दिनपछि, अस्ति पनि गएको थिएँ, केही दिनपछि फेरि म चितवन जाँदैछु उनको न्यायको निम्ति, आवाज उठाउनको निम्ति। म यही भन्न चाहन्छु कि ढिलो चाँडो जे होस् रहस्यको पर्दा अवश्य पनि उग्रिनेछ। यदि आत्महत्या हो भने पनि तथ्य र प्रमाणले त्यसलाई पुष्टि गर्नुपर्छ। तर जहाँसम्म मलाई लाग्छ यो स्वाभाविक र सहज छैन। यो विषयलाई धेरै तन्काउनु पर्ने जरुरी छैन। जो अभियुक्त हो, जो दोषी हो, पानी मुनि गए पनि छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ। यदि यो आत्महत्या हो भने पनि तथ्य र प्रमाणले पुष्टि गर्नु पर्यो। हत्या हो भने पनि त्यसमा संलग्न भएका हर कसैलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। आजसम्म यो चितवनमा यस्ता घटना किन भइरहेका छन्? चितवनको कुण्डलीमा यस्तो के छ? राहु र केतुले किन ताण्डव गरिरहेको छ? काठमाडौँ पछिको स्मार्ट सिटी हुन खोजिरहेको चितवन जो मेडिकल हबको रूपमा पनि प्रसिद्ध छ, त्यही ठाउँमा यस्ता घटनाहरू किन दोहोरिएका छन्, किन भएका छन्? यसको विषयमा रहस्यको पर्दा उघ्रिनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सवाल छ चितवनको, र चितवनमा यो ढङ्गको साढे साती भएकोमा हामीलाई दुःख पनि छ। चितवनले चाँडै यस्ता घटनाहरूबाट मुक्ति पाओस् र सवितालाई तब सच्चा श्रद्धाञ्जली हुनेछ जब उनको हत्याको अथवा उनको आत्महत्याको खास रहस्य खोल्नेछ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यहाँहरूले यति बेला यो फ्रेममा चिर परिचित अनुहार देखिरहनु भएको छ। समाजमा भएको विकृति विसङ्गतिलाई पनि औँल्याउँदै र त्यसको निराकरणका निमित्त पनि अग्रसरता देखाउँदै प्रस्तुत हुनुहुने एक व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, पुण्य गौतमजी। त्यसो त यही फ्रेममा मात्र होइन, उहाँलाई अथाह युट्युबहरूको टेलिभिजनहरूको फ्रेममा यहाँहरूले देख्न सक्नुहुनेछ। आज पनि हामी समय सापेक्ष विषयवस्तुमा उहाँसँग कुराकानी गर्दैछौँ। पुण्य सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो प्रबुद्ध मिडियाकर्मी साथीहरूसँग बातचित गर्दा मलाई पनि खुसी नै लाग्छ। Thank you.
यति बेला धेरै मित्रहरूले हेरिरहनु भएको छ। यहाँका कन्टेन्टहरूमा टिका टिप्पणीहरू पनि प्रशस्त मात्रामा आउँछन्। आउनु स्वाभाविक हो। एउटा खानाका परिकारमा कसैलाई गुन्द्रुक मनपर्छ, कसैलाई मासु मनपर्छ, कसैलाई साग मनपर्छ। मन नपर्नेले पराउँदैनन्, ठिकै छ, पराउनेले यथार्थतालाई बुझ्ने प्रयास गर्नुभएको छ। हामी पछिल्लो समयको घटना परिघटनाको पेरिफेरीमा रहेर कुराकानी गर्छौँ र यति बेला सविता भण्डारी मृत्यु प्रकरणका विषयमा म यहाँसँग साक्षात्कार गर्छु, जो तपाईँले यो घटनालाई निकै नजिकबाट निहाल्नको लागि चितवन पुगेर पनि आउनुभयो। कसरी बुझ्नुभयो यो घटनालाई? त्यहाँ पुगेर के यथार्थता लिएर आउनुभयो?
पहिलो कुरो त सोसियल मिडियाको टेन्डेन्सीको विषयमा मैले तपाईँलाई भन्नुपर्छ। जस्तो कुनै भिडियो सार्वजनिक भयो, पोजिटिभ एटिच्युडका फुलको आँखा बोकेका मान्छेहरूले हेर्छन्, मन पर्यो लाइक गर्छन्, कसैले लाइक नगरिदिन पनि सक्छन्, जस्तो हाम्रो भिडियोको सवालमा।
हजुर, हो
अनि अत्यन्तै सकारात्मक सोच भएका मानिसहरूले सकारात्मक कमेन्ट गर्छन्, सकारात्मक प्रतिक्रिया व्यक्त गर्छन्।
हो,
न्युटनको थर्ड ल अफ मोसन भने जस्तो प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ। अनि नकारात्मक कमेन्ट गर्न तमतयार भएका मानिस चाहिँ प्रि अकुपाइड माइन्ड बोकेका, पहिलेदेखि आग्रह पूर्वाग्रहको विकार दिमागभरि थुपारेका, एक हिसाबले डिप्रेसन फ्रस्ट्रेसनमा गएका फ्रस्ट्रेट मान्छेहरू नेगेटिभ कमेन्ट गर्न रुचाउँछन्।
हजुर,
उनीहरूलाई चाहिँ लुतो कनाई जस्तो हुन्छ, आनन्द आउँछ अरूलाई गाली दिँदा, अरूलाई दुर्व्यवहार गर्दा, अरूको चित्त दुखाउँदा। ती परपीडक मानिसहरू हुन्। र तिनीहरूको एउटा काम के हुन्छ भने ती कसैका अन्धभक्त हुन्छन् र कसैको अन्धविरोधी हुन्छन्। र कुनै समयका अन्धभक्त अर्को समयमा जसलाई भक्तिभाव गरिएको छ त्यसको कट्टर दुश्मन पनि बनिदिन्छन्। उनीहरूलाई तथ्यमा मतलब हुँदैन, उनीहरू पढ लेखेका हुँदैनन्, शिक्षित हुँदैनन्, ज्ञानी हुँदैनन्।
पक्कै पनि,
उनीहरू समाजका हरेक घटनालाई सम्यक दृष्टिकोण राख्न सक्दैनन्। त्यसकारण आग्रह पूर्वाग्रहले पीडित भएका, जीवनमा हरेस खाएका, थाकेका अनि अनुभवले नपाकेका खल्लीबल्लीहरूले के लेख्छन् भन्ने कुरोको त्यति महत्त्व हुँदैन। जस्तो कि तपाईँलाई थाहा छ, हजारौँ टन फलामभन्दा 1 किलो सुनको वेट बढी हुन्छ। वेट भन्दा मतलब भ्यालु बढी हुन्छ।
हो।
त्यस कारणले गर्दा हामीलाई सुन टाइपका मानिसहरूले राम्रै प्रोत्साहन गर्नुहुन्छ। जो कबाडीमा गएका छन् उनीहरूले के बोल्छन् यसको कुनै महत्त्व पनि हुँदैन, त्यस्तो विषयलाई भ्यालु पनि दिँदैन। जहाँसम्म सविता प्रकरणको कुरा हो, वास्तवमा 28 वर्षको उमेरमा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा भर्खरै जीवनमा अनेक रहरहरू सम्हालेर आजभन्दा 7 वर्ष अगाडि 2071 सालमा विवाह गरेकी सविताको जन्म 2049 साल कार्तिक 23 गते राति 9 बजे भएको रहेछ।
हजुर। हजुर।
र उनको एउटा 5 वर्षको सानो बाबु पनि हुनुहुन्छ। म त चितवनमा उनका इष्टमित्र छरछिमेकी वरिपरिका मानिसहरूले फोन गरिसकेपछि पुण्य गौतमजी तपाईँ जसरी नै आउनुपर्छ, तपाईँले आवाज बुलन्द गर्नुपर्छ भनेपछि यहाँबाट गएको थिएँ। गइसकेपछि मैले सयौँ गाउँलेको बिचमा पनि कुराकानी गरेको छु। उनीहरूको आशंका के छ भने यो स्वाभाविक र सहज आत्महत्या होइन, उनी हरेस पनि खाने चरेस पनि खाने टाइपकी चेली होइनन्, जीवनमा बाँचेर केही गर्न चाहन्थिन्।
हजुर।
त्यसो त उनले अहिले विवाह गरेर गएको श्रीमान, केही अगाडि विवाह गरेर गएको श्रीमान स्वयं दोस्रो पत्नीको रूपमा त्यो श्रीमानले उनलाई भित्राएको रहेछ। त्योभन्दा अगाडि उनको पतिको डिभोर्स भइसकेको रहेछ। र त्यो परिवारमा ससुरा बाजे सेतै हिउँ जस्तै कपास जस्तै कपाल फुलेका मानव चित्रगुप्त जस्तो सेतो 72 वर्षीय ससुरा बाले गरेको दुर्व्यवहार तपाईँले भिजुअलमा हेरिसक्नु भएको छ, टिकटकमा आइसकेको छ।
हजुर।
त्यस कारणले गर्दाखेरि कसैले अपराध गरेको छ भने, कसैले दुर्व्यवहार गरेको छ भने त्यसलाई लुकाउनु पर्दैन, किनभने सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गति विरुद्ध हामीले जहिले पनि आवाज बुलन्द गरेका छौँ। र यदि कसैले अपराध गरेको छ भने त्यसलाई पञ्चखत माफी वा सात खत माफी दिन मिल्दैन, सुनपानी छर्किन मिल्दैन, किनभने अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। त्यसो भएको हुँदाखेरि अपराधी चाहे जहाँसुकै होस्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि त्यसको कठालो कराच्याप बनाउनुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। जहाँसम्म आत्महत्या भनिए पनि प्राकृतिक मुजुल्का हेर्दा आत्महत्या गरेर झुन्डिएको अवस्थामा लास फेला परेको छैन। आत्महत्या गर्दा यो घाँटीमा त्रिभुज जस्तो त्रिकोण बन्छ, त्यसको आकार पनि त्यसको कुनै ऊ पनि छैन। त्यसैले देशभक्त बर्दिवाल भनेर आफूलाई चिनाउन चाहने नेपाल प्रहरीको पनि अहिले अग्नि परीक्षा सुरु भएको छ र दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिका निर्वाह गर्नुपर्छ। यहाँ एउटा कुरा के छ भने हामीले कसैलाई अपराधी करार गरिहाल्ने सोख पनि पाल्दैनौँ, तर चोर र चौतारो साधु र सुली भने जस्तो स्थिति नहोस्। जस्टिस फर सविता भनेर सडकमा उत्रिनेहरूलाई राज्यले कर्यापज्याप बनाएको छ। किन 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 जवाफ चाहिएको छ हामीलाई। हामी यसको जवाफ राज्यबाट माग्न चाहन्छौँ। र केही दिनपछि, अस्ति पनि गएको थिएँ, केही दिनपछि फेरि म चितवन जाँदैछु उनको न्यायको निम्ति, आवाज उठाउनको निम्ति। म यही भन्न चाहन्छु कि ढिलो चाँडो जे होस् रहस्यको पर्दा अवश्य पनि उघ्रिनेछ।
यहाँको भनाइअनुसार ससुराको दुर्व्यवहारमा परेकी सविताको हत्या नै भएको हो, आत्महत्या होइन भन्ने हो, बुझाइ हो।
अब मेरो भनाइअनुसार मात्रै होइन, अब धेरैले आशंका गरिरहेका छन् आत्महत्या हो भने पनि आत्महत्याको लागि दुरुत्साहन गर्ने व्यक्ति को हो, कसले त्यो मृत्युको मुखसम्म उनलाई धकेल्यो, कतिले डिप्रेसनको दबाई खाएको पनि भनेको छन्। यसको विषयमा हामीलाई डिटेल्स थाहा भएन, तथ्य र प्रमाणसहित आउनु पर्यो। यदि आत्महत्या हो भने पनि तथ्य र प्रमाणले त्यसलाई पुष्टि गर्नुपर्छ। तर जहाँसम्म मलाई लाग्छ यो स्वाभाविक र सहज छैन, यो भित्र धेरै रहस्य।
एक महिना भइसक्यो, यतिखेर आएर चाहिँ यो घटना चाहिँ अलिकति तात्नुको विषयलाई यहाँले के भन्नुहुन्छ?
त्यही त भने रहस्यपूर्ण भयो, रहस्यमय भयो। हामीले परिवारजनलाई सोद्धा चाहिँ सम्बन्धित सरकारवाला इन्भेस्टिगेसन गर्ने निकाय प्रहरी वा विभिन्न निकायले चाहिँ हामी अनुसन्धान गर्दैछौँ, मिडियामा नबोल्नु भनेको हुनाले हामीले बोलेनौँ। तर इन्साफ नपाएको हुनाले अन्त्यमा हामी मिडियाको ढोका ढकढकाएका छौँ, हामीले ढिलो गरेछौँ भनेर उहाँहरूले भन्नुभएको छ। यद्यपि यो विषयलाई धेरै तन्काउनु पर्ने जरुरी छैन।
जो अभियुक्त हो, जो दोषी हो, पानी मुनि गए पनि छोड्नु हुँदैन, कारवाही गर्नुपर्छ। यदि यो आत्महत्या हो भने पनि तथ्य र प्रमाणले पुष्टि गर्नु पर्यो, हत्या हो भने पनि त्यसमा संलग्न भएका हर कसैलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
तपाईँ चितवन गएर यो विषयमा धेरै बुझेर आइसक्नु भएको छ, जसको कारण पनि हो यहाँले चाहिँ एउटा सत्य तथ्य बुझाउनका निमित्त क्यामेराका फ्रेमहरूमा देखिँदै आउनु भएको छ, धेरै मिडियाहरूमा हामीले देख्दै आएका छौँ होइन।
हजुर हजुर।
अब फेरि पनि पुनः चितवन के कारणले जाँदै हुनुहुन्छ यहाँ?
यही सविताको न्यायको लागि, न्याय त के भन्ने, अब मृतक भइसक्नु भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ र परिवारजनप्रति गहिरो संवेदना पनि हामीले व्यक्त गरेका छौँ। एउटा चेली खाउँ खाउँ लाउँ खाउँ उमेरमा म विदेश जान्छु भनेर खोजिरहनु भएको थियो। उहाँ हरेस र चरेस खाने मान्छे होइन, बाँचेर केही गर्न चाहनुहुन्थ्यो, तर उहाँलाई बाँच्न दिएन। कसले दिएन, कसले कसले कसले, यसको जवाब चाहिएको छ। जहाँसम्म यो चितवनमा यस्ता घटना किन भइरहेका छन्, चितवनको कुण्डलीमा यस्तो के छ, राहु र केतुले किन ताण्डव गरिरहेको छ, काठमाडौँ पछिको स्मार्ट सिटी हुन खोजिरहेको चितवन जो मेडिकल हबको रूपमा पनि प्रसिद्ध छ, त्यही ठाउँमा यस्ता घटनाहरू किन दोहोरिएका छन्, किन भएका छन्, यसको विषयमा रहस्यको पर्दा उघ्रिनुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म सवाल छ चितवनको, र चितवनमा यो ढङ्गको साढे साती भएकोमा हामीलाई दुःख पनि छ। चितवनले चाँडै यस्ता घटनाहरूबाट मुक्ति पाओस् र सवितालाई तब सच्चा श्रद्धाञ्जली हुनेछ जब उनको हत्याको अथवा उनको आत्महत्याको खास रहस्य खोल्नेछ र यदि हत्या भएको हो भने त्यसको दोषीलाई कारवाही हुनेछ, आत्महत्या दुरुत्साहन भएको हो भने पनि त्यसको दोषीलाई कारवाही हुनेछ, चाहे जोसुकै होस्।
अहिलेसम्म कारवाही किन भएको छैन त? प्रशासनले त्यति ध्यान नदिएको कारवाही गर्नका लागि, मृतक परिवारलाई न्याय दिनका लागि भन्ने नै हो यहाँको बुझाइअनुसार।
एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु कि कतिपय घटनाहरू जस्तो जोन अफ केनेडी जसले victory has thousand father but defeat is always orphan भनेर भनेका थिए, त्यस्तो जोन अफ केनेडी मारिँदा त्यसको विषयमा अहिले पनि सिआइएले अनगोइङ इन्भेस्टिगेसन भनेर झारा तारिरहेको छ। नेपालमै राजदरबार हत्याकाण्डदेखि जननेता कमरेड मदन भण्डारीको असली हत्यारा को हो त्यसको विषयमा अहिले पनि समीक्षा भइरहेको छ। त्यसकारण यी विषयहरूको रहस्य चाँडै खोल्ला।
यति बेला त हामी मदन भण्डारी काण्डमा पनि फड्को मार्यौँ।
हजुर
यहाँ त एक राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, यो घटनालाई कसरी बुझ्नु भएको छ यहाँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ? मदन भण्डारी काण्डतिर पनि हामी थोरै फर्क्यौँ न यति बेला।
हजुर। अब जननेता कमरेड मदन भण्डारी इतिहासकै सर्वश्रेष्ठ राजनेता हुने दौडमा हुनुहुन्थ्यो। अरबी घोडा जस्तै तीव्रतम गतिमा म्याराथन धावक जस्तै राजनीतिमा अगाडि बढिरहनु भएको थियो। सम्भवतः 2046 सालपछि सबैभन्दा ठुलो करिस्मेटिक नेताको रूपमा कोही देखा परेको छ भने त्यस्तो वाकपटुता त सायद नेपालमा कसैको पनि छैन, भूतो न भविष्यन्ती। त्यस्तो प्रकारको अद्भुत क्षमता बोकेको, नैतिकता सम्पन्न, पढेलेखेको, इमान्दार, सभ्य भव्य, उहाँको नाम नै यति ठुलो छ कि उहाँको नाममा बाघको छालामा स्यालको रजाई गरे जस्तो उहाँको श्रीमती विद्या भण्डारी अहिले यो देशको राष्ट्रपति हुनुहुन्छ।
हो,
त्यस कारणले गर्दाखेरि जननेता कमरेड मदन भण्डारी मर्नु भनेको हाम्रो दुर्भाग्य थियो र हामी त्यो वास्तवमा त्यो अपूरणीय क्षति अहिले पनि महसुस गरिरहेका छौँ। खैर, यसको विषयमा हामी पछि कुराकानी गर्नेछौँ। उहाँ अल टाइम बेस्ट लेजेन्डरी नेता हुनुहुन्छ र उहाँ कहिल्यै मर्न सक्नुहुन्न। उहाँको शरीर त मर्यो, तर उहाँको कृतित्व र व्यक्तित्व, उहाँका योगदानहरू इतिहासमा चिर स्मरणीय रहनेछन् र एउटा विश्व राजनेताको स्थानमा उहाँ हुनुहुन्छ। नेपाली राजनीतिक आकाशमा कति नेताहरू आए, झिलिक्क देखिए, मिलिक्क हराए, तर उहाँ अटल ध्रुवतारा हुनुहुन्छ। जो सांसद त बन्नुभयो तर मन्त्री प्रधानमन्त्री बन्नु भएन, तर पनि माइबाप जस्तो सबै नेताहरूको पनि नेता हुनुहुन्छ उहाँ। उहाँलाई इतिहासमा जननेताको रूपमा आदर कदर गरिन्छ। जस्तो कि नेपालको इतिहासमा जननेता कमरेड मदन भण्डारी सर्वश्रेष्ठ राजनेता, कमरेड पुष्पलाल जो अत्यन्तै इमान्दार हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुन्थ्यो, कमरेड मनमोहन अधिकारी, त्यसै गरी तपाईँलाई थाहा छ फरक विचारको भए पनि बीपी कोइराला, गणेश मानजी, किशुनजी, उहाँहरू श्रद्धेय नेता हुनुहुन्छ।
हुन्छ, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो र पछिल्लो घटना परिघटनाका विषयमा आम दर्शकहरूलाई जानकारी गराइदिनु भयो। पुण्यजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको मिडियालाई पनि धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। तपाईँहरू पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै जानुहोस्। हस्त नमस्कार।
Subscribe now and press.